धनकुटाको भेडेटारमा स्काईवाक स्थापना भए पश्चात आज पहिलोपटक स्काईवाक टेक्ने कोसिस गरिएको छ र तपाईहरुलाई पनि देखाउनेछु यहाँबाट देखिने वरिपरिका दृश्यहरू र यहाँ के के रहेछन् त भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउनको लागि पनि यो भिडियो गरिएको छ। यो तलको भाग भयो, यहाँसम्म मात्रै गाडी जान्छ। अब यहाँबाट उकालो चढ्ने यो पर गेट प्रवेशद्वार देखिरहेको छ। अब हामी यहाँबाट उकालो चढ्ने प्रयास गरिरहेका छौँ। मान्छेहरू निकै घुइँचो हुँदो रहेछ। आज मौसम त्यति सफा छैन, तरै पनि मान्छेहरूको भिडभाड देख्दा यो जानै पर्ने ठाउँ हो कि पुग्नै पर्ने स्थान हो कि भन्ने जस्तो पनि लाग्छ। अब हामी प्रवेशद्वारबाट उकालो लाग्यौँ। सिँढी चढ्ने क्रम हाम्रो सुरु भयो। यहाँ माथि मान्छे झुन्डमा बसिरहेको छ, त्यहाँ टिकट काउन्टर बनाइएको रहेछ। टिकट काटिसक्यौँ हामीले, बोर्डिङ पास प्राप्त गरिसक्यौँ। प्रति व्यक्ति 500 रुपियाँ खत्रक्कै गयो। अब यो बोर्डिङ पास लिएर हामी उकालो चढ्यौँ, सिँढी सिँढी चढ्यौँ। म पहिला पनि पुगेको थिएँ धेरै साल अगाडि, 72 सालको भूकम्पले यो टावर क्षतिग्रस्त बनाए पश्चात पुनर्निर्माण कार्यक्रम सँगसँगै अहिले स्काई वाक पनि थप गरिएको दोस्रो विशेषता हो। तर यो स्काई वाक निर्माण पश्चात यो माथि भ्यू टावरमा चाहिँ चढ्न प्रतिबन्ध गरिएको रहेछ। त्यहाँ चाहिँ फ्री फल भनेर डोरीबाट झुन्डिएर झर्ने व्यवस्था गरिएको रहेछ। त्यो पनि हामी देखाउनेछौँ। यहाँ केही मान्छेहरू फ्री फलमा पनि झरेका छन्। त्यसका लागि थप अतिरिक्त शुल्क लाग्दो रहेछ 500 रुपियाँ। त्यसो हुँदा यहाँसम्म आइपुग्न अथवा स्काई वाक घुमडुल गर्न 500 रुपियाँ र त्यो माथि चढेर फ्री फल गर्नको लागि पनि 500 रुपियाँ थप अतिरिक्त शुल्क तिर्नुपर्ने रहेछ। तर हामीले त्यो आँट गरेनौँ। निकै मुटु चाहिन्छ, दह्रो मुटु, साहसिक खेलभित्र पर्छ। यो माथि टुप्पादेखि तल्लो साइडमा झर्ने रहेछन्। जस रमाइलो छ, विशेष गरी तराई क्षेत्रबाट धेरै मान्छेहरू आउने गरेको पाइयो, किनभने पहाडी भेगमा त यस्ता डाँडाकाँडाहरू प्रशस्तै छन्। त्यसर्थ त्यति लोभ नलाग्दो रहेछ। तर तराईवासीहरू अथवा तराईतिरका दाजुभाइहरू पनि यहाँ प्रशस्तै आउनुहुने रहेछ भन्ने हामीलाई लाग्यो। यो सुरु सुरुमा छ, त्यसो हुँदा यहाँ आउने मान्छेहरूको भिडभाड प्रशस्तै पाइन्छ। टिकट दर 500 रुपियाँ नै कायम गरिएको छ। त्यहाँ चाहिँ अब फरक विशेषता भएका अथवा उचाइ छोटो भएका 3 फुट सम्मका मान्छेहरूले निःशुल्क यो सेवा प्राप्त गर्ने कुरो पनि लेखिएको देखियो। तर त्यसका लागि चाहिँ आधिकारिक आइडी कार्ड चाहिने कुरो टिकट काउन्टरमा लेखिएको छ। हामी अब स्काई वाक भित्र छिर्यौँ। यो सानो लगभग 4 फिट होला यो के अरे चौडाइ। यसरी मान्छे भिडभाड हुँदो रहेछ। केही पनि देखिएन, केवल यहाँ पुग्ने धोको मात्रै पुरा भयो, किनभने मौसम बेकामे भइदियो क्या। मुख्य कुरा त यहाँ सेक्युरिटी हुँदो रहेछन्। अनि यो अन्तिम टुप्पो पर यसमा चाहिँ वरिपरि घुम्न मात्र पाइने, त्यहाँ बस्न पनि मनाही छ, बसेर फोटो खिच्न पनि मनाही छ। त्यहाँ वरिपरि घुमेर रमाइलो गर्ने चाहिँ पाइँदो रहेछ। अघि मान्छेहरू तपाईँ देख्न सक्नुहुनेछ, निकै व्यस्त हुन्छ, भिड हुन्छ। यो लच्किँदो रहेछ, मन्द गतिमा यो हल्लिएको पाइयो। धेरै मान्छे हुँदा लच्किने हो कि अथवा हल्लिने हो कि भन्ने सम्भावना रह्यो। जस रमाइलो छ, चिसो हावा, प्रकृतिले दिएको एउटा उच्च स्थानमा यस्तो स्काइवाक बनाउनु राम्रो हो आय स्रोतको हिसाबले। पर्यटकीय गन्तव्यको रूपमा यो क्षेत्रलाई धनकुटाको गहनाको रूपमा मानिन्छ। धनकुटाको पर्यटकीय स्थलहरूको नाम पहिलो स्थानमा आउने क्षेत्र नै भेडेटार, जुन अचेल साँगुरीगढी गाउँपालिका अन्तर्गत पर्ने गर्छ। तल हेर्दा डर लाग्छ, कोही मान्छे हिँड्न पनि डराउँछन्। यहाँबाट देखिएको भेडेटारको दृश्य। फ्रीफलको तयारी हुँदैछ माथि त्यो टावरको टुप्पोबाट। एकैछिनमा उसो भइहाल्छ कि। भेडेटारको एउटा विशेषता भनौँ यही हो, पत्तै हुँदैन। अरूतिर वातावरण सफा हुन्छ, मौसम सफा हुन्छ, तर त्यहाँ एकछिनमा उसो लागिहाल्छ, एकछिनमा सफा हुन्छ। भाग्य परीक्षण गरे जस्तो हो। सेकेन्ड गतिमा उसो आएर यसरी हल्लिँदो रहेछ। टावरको अवस्था हो।
सेकेन्डभरमा 500 फिट यस्तो बनावट बनाएको छ स्काई वाक। फ्री फल। यहाँ पुरा रमाइलो हुँदैछ। नाच गान होइन, स्पिकर सिम्पल गीतहरू रोचक दृश्य हुँदैछ। अब हामी फर्किने तर्खरमा छौँ। आउने आइरहेका छन्, फर्किने फर्किरहेका छन्। यसरी हामी सिँढी ओर्लिसक्यौँ र तल आइपुग्यौँ। अब हामी हाम्रो गन्तव्यतर्फ लाग्छौँ। धन्यवाद।